सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूलाई टेक्निकल अफ युट्युब च्यानलमा। आज पनि एकदमै खुसीको खबर लिएर म आइसकेको छु र यदि तपाईँहरूले सर्ट क्रिएटर हुनुहुन्छ भने र सर्ट क्रिएटर सर्ट भिडियो धेरै बनाउनुहुन्छ भने एकदमै खुसीको खबर छ गाइस। अब चाहिँ भ्युज रुक्नेवाला छैन र मेरो पनि 2-4 भ्युज, 4-5 भ्युज, 5-10 भ्युजमै रुकिरहेको थियो सर्ट भिडियो र मेरो लागि पनि एकदमै खुसीको चाहिँ म पनि एकदमै खुसी छु गाइस हैन। मैले सर्ट पनि बनाउँछु अनि लङ भिडियो पनि बनाउँछु र सर्ट भिडियोको लागि चाहिँ युट्युबले धमाकेदार अपडेट ल्याइसकेको छ गाइस, नयाँ अपडेट। र मैले चाहिँ यो बिस्तारै बुझाउने छु र त्यति ढिलो त्यति लङ भिडियो पनि हुने छैन र चाँडै जम्मा 3 मिनटको भिडियो बनाउँदैछु म। 3 मिनट चाहिँ आफ्नो टाइम दिएर भिडियो हेर्नु होला। र सो म चाहिँ अब लाग्छु आफ्नो कन्टेन्टको तर्फ है त। र सो गाइस फाइनली भिडियोमा पहिलोचोटि जोडिनु भएको छ भने लाइक कमेन्ट सेयर गरी साथै च्यानललाई पनि सब्सक्राइब गरेर अल अप्सनमा क्लिक गरेर नबिर्सनु होला, किनभने यस्तै जानकारीमूलक भिडियो तपाईँ कहाँ सबैभन्दा पहिला आओस् है त। फाइनली भन्नुपर्दा चाहिँ युट्युबले सर्ट लन्च गरेको पनि धेरै भएको छैन हैन र यसमा चाहिँ सर्टमा चाहिँ अपडेट दिन पनि खोजिरहेको छ, किन भन्दाखेरि चाहिँ सर्ट भिडियोमा त्यति धेरै भ्युजहरू आइराखेको छैन र सर्ट भिडियोमा भ्युज आउनको लागि, काउन्ट हुनको लागि चाहिँ हामीले हालेको सर्टमा चाहिँ 3 सेकेन्ड चाहिँ अडियन्सहरूले हेर्नुपर्ने हुन्छ, 3 सेकेन्डदेखि माथि भई अडियन्सहरूले हेर्नुपर्ने हुन्छ। र यदि हाम्रो भिडियो आउन साथ यसरी स्वाइप गरिदियो भने चाहिँ त्यो भ्युज काउन्ट हुँदैन। र त्यसै गरी नै जस्तो फेसबुकको सर्ट भिडियोहरू भयो होइन, फेसबुकमा जो सर्ट भिडियोहरू हुन्छ अनि रिल्स भयो, टिकटकमा भयो होइन, त्यो भरिभरि भ्युजहरू आउँछन् होइन त्यो भिडियोहरूमा। र सो त्यसै गरी नै अब चाहिँ युट्युबको सर्टमा पनि त्यसै गरी मिलियनौँ लाखौँको भ्युजहरू आउनेछ गाइस होइन। र यो चाहिँ 30 मार्चदेखि लागू हुँदैछ यो चाहिँ। र किन त्यस्तो हुँदैछ भन्दाखेरि चाहिँ गाइस अब चाहिँ युट्युब सर्टले चाहिँ युट्युबले चाहिँ नयाँ अपडेट ल्यायो होइन। र यस्तो छ गाइस, त्यसभित्रमा पनि कारण छ कि यदि हाम्रो जो सर्ट भिडियो छ त्यसमा चाहिँ 3 सेकेन्डभन्दा धेरै मान्छेले हेरेर भ्युज आयो भने त्यो भ्युज काउन्ट हुन्छ र त्यो लागू हुन्छ है त। र यदि स्वाइप यसरी स्वाट्टै स्वाट्टै फालेर गए पनि कसैको स्क्रिनमा हाम्रो भिडियो गयो भने पनि त्यो भ्युज गनिन्छ, तर पर्मानेन्ट भ्युज हुँदैन त्यो गाइस है त। त्यो जस्तो कि रियल भ्युज जस्तो नै हुन्छ, तर त्यो जसरी सर्ट भिडियो मोनिटाइज हुन्छ गाइस होइन, 10 मिलियन भ्युज हामीले पुरा गरिसकेपछि सर्टबाट पनि च्यानल मोनिटाइज हुन्छ। 1K subscribe चाहिँ पुगाउनु पर्छ है त, 10 मिलियन भ्युज भए पनि 1K subscribe चाहिँ पुगाउनु पर्छ, त्यसपछि चाहिँ च्यानल मोनिटाइज हुन्छ। त्यसै गरी नै अब चाहिँ जो यसरी स्वाइप गरेको भ्युजले चाहिँ च्यानल मोनिटाइज हुँदैन गाइस, तर भ्युज चाहिँ काउन्ट हुन्छ है त। र सो देख्दाखेरि पनि ओहो यति धेरै भ्युज भनेर मनमा चाहिँ होइन खुसी हुने दिन चाहिँ आउँदैछ। र म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि योभन्दा धेरै लामो भिडियो नबनाऊ होइन, यति नै थियो, खुसीको खबर छ र त्यही नै हो। मैले चाहिँ जो मेन मेन कुराहरू चाहिँ भनिहालेँ होइन, बाँकी घुमाएर फिराएर यताउता गरेर लामो भिडियो मलाई बनाउनु छैन गाइस। र सो म यति भन्दै छुटिन्छु, चाँडै नै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you guys, धन्यवाद।